आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ विशुद्ध अहिले चाहिँ सामाजिक अभियन्ता भन्न मिल्छ उहाँले। भर्खरै मात्रै चाहिँ अब पार्टीबाट राजीनामा पनि दिइसक्नु भएको छ। सबभन्दा अगाडि आङकाजी दाईलाई टासी दिएले लासो।
नमस्ते, टसेले।
दाई आराम हुनुहुन्छ नि है?
आराम छु।
दाई अब बल्ल के आनन्द फुर्सद भएको अवस्था हो यतिखेर?
अब स्वतन्त्र एउटा नागरिकको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने एउटा सुनौलो अवसर प्राप्त भएको छ।
आहा, भनेपछि दाईको जस्तो भनौँ न, अब सिधै हामी कुराकानी गरौँ। अब जुन हिसाबले हजुरले चाहिँ अब राजीनामा दिनुभयो, चुनावको चटरो आउँदैछ होइन, यो बेलामा राजीनामा दिनुको पछाडि के छ दाई कारण?
अब हामी पहिचानवादी पार्टी हौँ।
आहा,
हाम्रा निश्चित मुद्दा, एउटा निश्चित गन्तव्य लिएर हामी यो पार्टी चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा हामीले स्थापना गरेको। तर यो पार्टीले पहिचानको मुद्दालाई छोडेर
हजुर हो, आहा,
एउटा चाहिँ राजनीतिक स्वार्थ सिद्ध गर्ने एउटा माध्यम मात्रैको रूपमा पार्टीलाई पार्टीका अध्यक्ष अशोक राईले प्रयोग गरेको देख्दाखेरि अब यो पार्टीमा लागेर चाहिँ पहिचानको मुक्ति अथवा पहिचान स्थापित गर्न सम्भव छैन भन्ने मलाई लाग्यो।
हजुर हजुर।
र त्यसै
भनेपछि विगतमा आदिवासी नेताहरूको जे छ अशोक राईजीको पनि त्यस्तै देखियो भन्ने कुरा आयो।
हजुर त्योभन्दा फरक देखेन। उहाँले आफ्नो श्रीमतीलाई के भन्छ पहिला पनि समानुपातिकमा चाहिँ माननीय बनाउनु भयो र अहिले चाहिँ गठबन्धनमा बाँडफाँड गर्दाखेरि आदिवासी जनजाति महिलाको र आदिवासी पुरुषको चाहिँ नै कोटा हामीलाई पर्यो जसपालाई।
अनि एकदम हो, अह,
त्यसमा अब महिलाको नाममा चाहिँ उहाँको आफ्नो श्रीमती सुशीला श्रेष्ठलाई राख्दाखेरि चाहिँ अनि त्यो उहाँप्रतिको मेरो जुन सम्मान, उहाँप्रतिको एउटा उहाँ एउटा त्यागी नेता भनेर मैले जुन सम्झाएको थिएँ त्यो नभएर उहाँ एकदम त्यो स्वार्थपूर्ण राजनीतिमा लागेको रहेछ भन्ने कुरा पर्दाफास अहिले बल्ल भयो।
हजुर हजुर, प्रष्ट भयो उसो भए
हो, अब त्यसपछि यति कुरा चाहिँ नाङ्गिसकेपछि, यति कुरा देखिसकेपछि फेरि उहाँको पछाडि लाग्नुको कुनै तुक पनि छैन, कुनै अर्थ पनि छैन।
एकदमै हो हो।
त्यही कारणले
भनेपछि मुख्य कारण त्यही नै हो दाइ उसो भए है।
त्यही हो। म होइन भने म त्यो दिन चाहिँ 12 गते हुनुपर्छ मेरो हिसाबले। त्यो दिन चाहिँ अशोकजी र हामीहरू जनता जनताले कार्यकारिणीको बैठक सम्पन्न गरेर करिब 2 बजी हामी छुटेको हो।
आहा,
2 बजी छुट्दाखेरि अब एउटा कोटा हामीले पाएका छौँ, अब हामी मिलेर चाहिँ त्यसलाई मिलाउँछौँ भनेको चाहिँ जानुभयो।
एकदम,
अनि पछि साथीहरूलाई मैले सोद्धाखेरि कहाँबाट चाहिँ यो कुरा चाहिँ नि भाइ यहाँ राखिदिनुहुन्छ भयो, मैले साथीहरूलाई कहाँबाट चाहिँ यो कुरा चाहिँ को पठाउने भनेर मैले साथीहरूलाई सोद्धाखेरि चाहिँ अनि उहाँको श्रीमती सुशीला श्रेष्ठको नाम राखेको छ भन्ने कुरा जानकारीमा आयो।
आहा, ए तपाईँले नि गोप्य सूत्रबाट बल्ल थाहा पाउनुभयो।
अनि त्यसपछि त एकजना साथीले चाहिँ त्यो कुरा भनिदिएपछि अनि मलाई पनि एकदम अप्ठ्यारो भयो।
आहा,
अनि त्यसपछि अब त्यस्तो खालको स्वार्थीपूर्ण नेताको पछाडि लागेर के बस्ने भन्ने कुरा भएको नि अनि यो पार्टी छोड्न म बाध्य भएँ।
होइन दाइ, उहाँको श्रीमती पनि
भाइ छोडिदियो हुन्छ भाइ, मलाई छोडिदियो, तपाईँलाई बिच नउभिनुहोस्, कहाँ जानुपर्ने मान्छे भयो भयो, यति एउटा त्यति एउटा एउटा मात्रै हुन्छ भयो, एउटा भयो, त्यो त फोटो मात्रै एउटा खिच्यो हुन्छ, अरू सब पर्दैन, एउटा मात्रै हुन्छ।
ए ल ल ल ल भयो, ल हुन्छ हुन्छ ल हुन्छ दाइ। अहिले आङकाजी दाइ जस्तो भनौँ न, उहाँको श्रीमती पनि त धेरै पिछडिएको ठाउँबाट आएको हुनसक्छ नि त।
होइन, अब उहाँ महिलाको प्रतित्व, आदिवासी महिलाको प्रतित्व गरेर एकचोटि माननीय हुँदा पनि बनाउँदा पनि आलोचना भएको थियो।
आहा,
त्यति बेला अशोकजी प्रत्यक्ष निर्वाचित आउनुभयो।
एकदम, अह,
अनि त्यसपछि उहाँ चाहिँ फेरि के अरे श्रीमतीलाई चाहिँ समानुपातिक बनाउनु भयो।
हजुर हजुर हो,
त्योभन्दा सङ्घीय समाजवादी फोरम हुँदा फेरि उहाँ पनि समानुपातिकबाटै माननीय हुनुभयो होइन।
आहा,
अनि अब यसो गर्दाखेरि चाहिँ सन्देश चाहिँ के भयो, गलत जाने भयो कि सबै अवसर, राजनीतिक अवसरहरू परिवारमा मात्र सीमित राख्दाखेरि अनि अरू कार्यकर्ता के गर्ने?
एकदम हो हो, आहा,
फेरि अब म त्यो अवसर मलाई यस्तो के अरे माननीय हुनुपर्छ, मन्त्री हुनुपर्छ भन्ने हिँड्ने मान्छे पनि होइनन् होइन।
हजुर हो हो,
र म त एउटा निष्पक्ष एउटा अभियन्ताको रूपमा पहिचानको लागि चाहिँ होइन लडिराखेको एउटा चाहिँ अभियन्ता हुँ
त्यही त हो। तपाईँको भनाइ भनेको पिछडिएको ठाउँबाट, नचिनेको ठाउँबाट मान्छे आउनुपर्छ भन्ने कुरा थियो।
होइन। अब त्यसमा दलित ल्याइदिए हुन्थ्यो, त्यहाँ चाहिँ के भन्छ खस महिला ल्याइदिए हुन्थ्यो। अब अहिले वर्तमान अवस्थामा उहाँ चाहिँ सङ्घीय समाजवादी पार्टी खोल्दा स्थापना कालदेखि उहाँको पार्टीमा एकदम आबद्ध सक्रिय महिलाहरू हुन्छ होइन।
आदिवासी जनजाति थिए त्यतिकै। आहा,
महिला अब नाम लियो भने अन्यथा हुन्छ होइन, थुप्रै महिलाहरू हुन्छ, उहाँलाई दिँदा हुन्थ्यो।
हजुर हो, आहा,
अब सुशीला श्रेष्ठलाई चाहिँ एक कार्यकाल मन्त्री माननीय खाइसक्नुभयो होइन।
दुईचोटि समानुपातिकमा बसिसक्नुभयो,
अब फेरि प्रतिनिधि सभा बिउत्यो भने फेरि उहाँ नै माननीय हुन्छ, उहाँको माननीय थमौती हुन्छ भनेपछि उहाँलाई पटक पटक माननीय बनाउनुको पछाडि त त्यो त नाताबाता के बात अरू के पनि देखेन नि।
एकदम हो। बरु उहाँलाई प्रत्यक्षमा चाहिँ लडाउँदाखेरि केही फरक पर्दैन थियो होइन।
ल हो, अब अशोकजी जस्तो एउटा चाहिँ सर्वमान्य सबैले मानेको एउटा लोकप्रिय नेताबाट यस्तो खालको स्वार्थपूर्ण स्वार्थ सिद्ध गर्ने एउटा चाहिँ पार्टीलाई स्वार्थ सिद्ध गर्ने एउटा माध्यमको रूपमा प्रयोग गर्ने, पहिचानको मुद्दाहरू चाहिँ ओझेलमा पार्ने खालको काम गर्नु त त्यो त नैतिकतालाई नदिने कुरा हो नि त।
होइन, आङकाजी दाइले अशोक राईलाई चिन्नमा यति ढिला किन गर्नुभयो दाइ?
ढिला होइन।
आहा
अशोकलाई मैले चाहिँ 58 सालको माले जब एमालेबाट छुटेर माले भने त्यो बेलादेखि म अशोक सँगसँगै छु होइन।
एकदमै।
अहिलेसम्म अशोक सही मार्गमा थियो जस्तो मलाई लागिराखेको थियो र पछिल्लो अवस्थामा उपेन्द्रजीसँग उहाँको विभाजन हुँदा पनि मैले अशोकलाई नै साथ दिएँ, किनभने उहाँले आफ्ना धेरै राजनीतिक अवसरहरूलाई त्यागेर पहिचानको मुद्दामा होमिनु भएको।
हजुर हजुर।
उहाँ चाहिँ एमालेको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन, लोकप्रिय मत, अत्याधिक लोकप्रिय मत प्राप्त गरेर जित्नु पनि भएको।
आहा
त्यो शालीनता, त्यो एउटा लोकप्रियतालाई मैले आधार मानेर त्यो सबै अवसरहरूलाई उहाँले लात मारेर एउटा पहिचानको आन्दोलन जुन एकदम कठिन आन्दोलन हो त्यसमा होमिनु भएको थियो।
हजुर हो। आहा
तर अब पछिल्लो अवस्थामा उहाँ पनि अब राजनीतिक सन्यास लिन खोजिराख्नु भएको थियो।
एकदम
त्यो बेलामा फेरि उहाँले आफ्नो चाहिँ भनौँ न अब असली चाहिँ रूप चाहिँ देखाउनु भयो।
रूप देखाउनु भयो ठ्याक्क ल्याएर।
मलाई त्यो नदेखाइदियो हुन्थ्यो, किनभने उहाँ पनि सायद मेरो अबको एक दुई वर्षमा राजनीतिक सन्यास लिनुहुन्छ।
आहा
अब एउटा कलङ्क जीवनमा एउटा कलङ्कित चाहिँ के हो भन्दाखेरि पार्टी खोलेर दुई दुईचोटि चाहिँ श्रीमतीलाई माननीय र आफू एकचोटि चाहिँ दुईचोटि माननीय, एउटा चाहिँ समानुपातिकमा पनि एउटा प्रत्यक्ष चारचोटि चाहिँ एउटै परिवारले चाहिँ माननीयको चाहिँ उपभोग गरेर चाहिँ राजनीतिबाट विलय भयो भने चाहिँ त्यो कलङ्क चाहिँ त्यो धब्बा चाहिँ उहाँको जिन्दगीभर बोक्ने भयो कि त्यो चाहिँ एउटा गलत कुरा।
एकदम हो। हजुर हो, एकदमै हो। भनेपछि अब यति लामो सङ्घर्ष गरेको चिजलाई चाहिँ उहाँले माटोमै मिलाएर जाने भयो अन्तिममा जाँदाखेरि।
अब हाम्रो आदिवासी जनजाति नेताहरू सबै त्यस्तै छ। अब आन्दोलन उठाउँछ उठाउँछ उठाउँछ, आन्दोलनले एउटा गति र परिणाम प्राप्त गरेर त्यो आन्दोलन चाहिँ कतैतिर चाहिँ डिपोजिट राखेर अनि आफ्नो स्वार्थ
आहा लतारेर आफू चाहिँ स्वार्थ सिद्ध गर्न हिँड्ने।
सिद्ध गर्नुतिर लाग्छन्। अब त्यो त्यस्ता एमाले भित्र होइन आदिवासी जनजाति त्यस्ता नेताहरू धेरै छन्, काङ्ग्रेसमा त्यस्ता आदिवासी जनजाति नेताहरू छन् जसले आफ्नो एउटा पहिचानको मुद्दा मुक्तिसँग, आफ्नो भाषिक मुक्ति, सांस्कृतिक मुक्ति, धार्मिक मुक्तिसँग जोडेका आन्दोलनहरूलाई दलको चाहिँ नेताको पाउमा चाहिँ चढाएर अनि चाहिँ उसका गुलामी भनेर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने, मन्त्री बन्ने, माननीय बन्ने जुन एउटा चरित्र थियो त्यो चरित्र अशोकले पनि एउटा निरन्तरता दियो।
हजुर हो। एकदम हो।
त्यो दुःखद कुरा।
दाइ पछिल्लो समय जस्तो जसपाबाट चाहिँ अब रेणु यादवहरू पनि छुटेर जानुभयो नि होइन, के छ उहाँहरूको चाहिँ असन्तुष्टि के थियो पार्टीप्रति?
अब साह्रै दुःख लाग्छ।
आहा
तराईका के अरे मधेसी साथीहरूसँग के अरे काम गरेको यो पहिलोचोटि हो।
एकदम। अँ
विगतमा पनि त थियो सङ्घीय समाजवादी फोरममा, तर एका दुई बहुसङ्ख्यक मधेसी साथी नेताहरूसँग काम गरेको पहिलोचोटि। तर जब हामी सङ्घीय समाजवादीमा थियौँ नि, हाम्रा ध्यान, हाम्रो चाहिँ के भन्छ दृष्टिकोण एउटा चिजमा अडेको थियो कि त्यसमा पहिचान होइन कसरी स्थापित गर्ने, यो देशमा शासित जाति समुदायहरूलाई उसको पहिचान कसरी दिलाउनेमा हामी ध्यान केन्द्रित थियो।
आहा दिलाउने। अँ
हामीलाई त्यो माननीय हुने, मन्त्री हुने, पार्टी सङ्गठन विस्तार गर्ने, अनि बिस्तारै बिस्तारै यो मुद्दालाई जनताको फोकस थियो।
मुद्दामा मात्रै फोकस थियो भनौँ न,
जब उहाँहरूसँग अब एकीकरण गर्यो नि, उहाँहरू यति चल्ने, तपाईँको यति चल्ने, एकछिन बैठकमा बस्दा पनि त्यो आफूलाई खालि आफूलाई कसरी कहाँबाट चाहिँ आफू जित्ने, कसरी आफू माननीय हुने, कसरी चाहिँ पार्टीको केन्द्रीय सदस्य हुने, खालि आफ्नो स्वार्थ सिद्ध गर्ने एउटा साधनको रूपमा पार्टीलाई प्रयोग गर्दाखेरि हामी आफै अल्मल्यौँ क्या, हाम्रो ध्यान भङ्ग भयो होइन।
छटपटी। एकदम। हजुर
एकदम ध्यान एकदम एकाग्र ढङ्गले चाहिँ पहिचान सङ्घीयतालाई स्थापित गर्न कसरी सकिन्छ भन्ने कुरामा एउटा आफ्नो प्रयत्न, हाम्रो ध्यान होइन सम्पूर्ण त्यहाँ केन्द्रित थियो।
हजुर हजुर
तर अब यी साथीहरूसँग जब पार्टी एकीकरणको नाममा चाहिँ यस्ता खालका चाहिँ भनौँ न चरित्रहरू, स्वार्थ सिद्ध गर्ने एउटा चरित्र भएको नेताहरू, अब प्रदीप यादव हिजो मात्रै उपेन्द्रको चाहिँ विरोधमा खनिएको थियो, अब अहिले आएर फेरि त्यही प्रदीप यादव र रेणु यादव उपेन्द्रको छेउमा गयो, केही अर्थ छैन।
एकदम हो जानुभयो। होइन, राजनीतिमा दाइ अब न दोस्ती न दुश्मनी जस्तै त होला नि त, त्यो सम्झेर गएको हो कि अथवा इज्जतै फालेर जानु त यो त बर्बादै भयो नि त।
होइन, सुन्नुहोस् न, सबै चिजको तार्किक कुरो हुनुपर्छ कि जे कुरोका पनि एउटा राम्रो के अरे सबैजना सर्वसाधारण जनताले स्वीकारेको कारण, जस्तै राजेन्द्र श्रेष्ठ के अरे नेपाली कम्युनिस्ट पार्टीमा गयो, किन गयो?
आहा एकदम हो। आहा
जनता समाजवादी पार्टीले बोकेका मुद्दाहरूको एउटा अंश अथवा राजेन्द्र श्रेष्ठले यसो हजारौँ सयौँ किताब लेख्यो होला, त्यो किताबमा उसले चाहिँ दावा गरेका चिजहरू अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ घोषणापत्र र विधानमा एउटा अंश पनि छैनन्।
एकदम हो, एउटा अंश पनि छैन।
अब छैन भनेपछि ऊ त्योसँग कसरी मिल्न गयो भन्नुहोस् न?
त्यही त हो,
ऊ त्यसबाट चाहिँ के अरे पहिचान स्थापित हुन्छ भन्ने तर्क गर्छ, त्यो होइन। त्यो नेपाली कम्युनिस्ट पार्टीमा गएपछि ऊ फेरि माननीय हुन्छन् भन्ने उसलाई चाहिँ त्यो आशाको कारण त्यो गएको, कुनै मुद्दा त्यहाँ मिलेर गएको पनि होइन, होइन।
आफ्नो पहिचान चाहिँ बन्छ। हो। आहा
अब रेणु यादव हिजो उपेन्द्र यादवलाई छोड्दाखेरि, प्रदीप यादवले उपेन्द्रलाई छोड्दाखेरिको अवस्था र अहिलेको अवस्थामा उपेन्द्र कुनै परिवर्तन भएको छ। हिजो उपेन्द्रकोमा बस्दाखेरि माननीय र मन्त्री खान नपाउने अवस्थामा अशोकसँग टाँसियो।
यता आउनुभयो हो,
अब अहिले अशोकसँग बस्दाखेरि माननीय मन्त्री खान नपाउने, उपेन्द्रसँग गएपछि माननीय मन्त्री खान पाउने स्थिति आएपछि अब समानुपातिकमा नाम पर्ने भएपछि रेणुजी र प्रदीप यादव हाम फालेर गयो।
हाम फालेर गइहाल्नुभयो।
अब अहिले चाहिँ ठुलो सङ्कट के भन्दाखेरि प्रतिनिधि सभा चाहिँ पुनः चाहिँ विस्थापित हुने कुरा छ।
एकदम हो,
अनि प्रतिनिधि सभा पुनर्स्थापित हुने प्रदीप यादवको माननीय चर हुनसक्छ, अशोकले चाहिँ भन्ने बित्तिकै उसो माने नै जान सक्छ होइन।
एकदम हो।
त्यसो दल परिवर्तन गर्न पाइँदैन।
आङकाजी दाइ, जस्तो यो संसद पुनर्स्थापना जुन अहिले मुद्दामा चलिरहेछ, के यो बिउताउने सम्भावना देख्नुहुन्छ?
पहिलाको भन्दा यसको सम्भावना चाहिँ बढेको छ।
बढेको छ है अलिअलि,
पहिला 50-50 थियो, अहिले चाहिँ मानिसहरूको राजनीतिक विश्लेषकहरू प्रतिनिधि सभा बिउताउने झन्डै झन्डैले 80% चाहिँ बढ्ने के अरे प्रतिनिधि सभा बिउताउने सम्भावना सम्भवतः अलिकति चाहिँ थोरै चान्स छ नि। फेरि पनि अहिलेको सुशीला कार्कीको सरकारले निरन्तर दिने हो।
निरन्तरता पाउँछ कि भन्ने कुरा हो।
तर अहिले अब राजनीतिक सब के अरे कानुनले त कानुन संविधानको आधारमा फैसला गर्ने हो नि त सर्वोच्चले त।
एकदम हो।
र अहिलेको वर्तमान स्थितिले हेर्दाखेरि चाहिँ के अरे सम्मानित सर्वोच्च अदालतबाट प्रतिनिधि सभा बिउताउने एकदम प्रबल सम्भावना देखिरहेछ।
त्यो बिउताउने कन्डिसन भयो भने त जेनजीको आन्दोलनहरू सबै त्यो तपाईँको कुनै अर्थै रहँदैन होला नि त दाइ फेरि।
होइन, अब मैले पनि बिउताउने पनि एउटा तरिका हुन्छ। माओवादी जनयुद्धकालमा जसरी प्रतिनिधि सभा बिउताएर उनीहरूलाई चाहिँ प्रतिनिधि सभामा प्रवेश गराएर के अरे अन्तरिम संविधान जारी गरेर नयाँ संविधान नबनाउन्जेलसम्म जसरी अन्तरिम संविधान जारी गर्यो त्यस्तै गरेर बिउताउने, तर चाहिँ जेनजीहरूलाई पनि त्यसमा समाहित गर्ने, जेनजीको उपस्थितिसहित चाहिँ प्रतिनिधि सभा बिउताउने, अनि त्यसपछि चाहिँ अर्को चाहिँ निर्वाचन नहुन्जेल चाहिँ एउटा सानो चाहिँ अन्तरिम संविधान चाहिँ जारी गर्ने, जसमा संविधान संशोधनको प्रश्न कुराहरू छन् होइन।
एकदम हो। हजुर हजुर।
अब हामीले भन्यौँ यो प्रत्यक्ष निर्वाचित प्रणालीले यो देशलाई कङ्गाल बनाउँछ होइन।
एकदम हो,
अरबौँ खर्च गरेर चाहिँ चुनाव लड्नुपर्ने होइन, जितेपछि त्यो अरब चाहिँ के अरे असुल्नका लागि खरबको चाहिँ भ्रष्टाचार गर्ने यो प्रविधि चाहिँ अन्त हुनुपर्छ र प्रत्यक्ष चाहिँ निर्वाचित निर्वाचनलाई हटाएर पुनः समानुपातिक निर्वाचन प्रणालीमा जाने र एउटा जिल्लामा के अरे 40-50 हजार मतले जितेको मान्छेले 77 जिल्लाको चाहिँ प्रधानमन्त्री हुन नपाउने होइन।
हो।
प्रधानमन्त्री हुनलाई 77 जिल्लाका चाहिँ मताधिकार मत प्राप्त मताधिकार प्राप्त चाहिँ जनताले भोट हाल्नुपर्ने, कार्यकारिणी राष्ट्रपतिमा जानुपर्छ भन्ने कुरा हामीले गऱ्यौँ।
हजुर हजुर हो,
र जनता समानुपातिक निर्वाचनबाट आएका माननीयहरू चाहिँ कुनै माननीय मन्त्री भन्ने होइन, उसले चाहिँ राज्य चलाउनको लागि देश चलाउनको लागि आवश्यक कानुनहरू निर्माण गर्नुपर्छ भन्ने कुरा हामीले राखेका। जुन नेपालको जस्तो चाहिँ एउटा देशको लागि असाध्यै गरिब मुलुकको लागि एकदम चाहिँ कुरा सही हो होइन भने यदि पैसा खर्च गरेर चुनाव जित्ने र अनि चुनाव जितिसकेपछि मन्त्री भएर चाहिँ त्यो चाहिँ राज्यको ढुकुटीबाट असुलै यो प्रथा चाहिँ राख्यो भने नेपाल चाहिँ एउटा विश्वको एउटा गरिब देशको रूपमा चाहिँ पुग्ने कुनै क्षमता
एकदम हो, हो। भनेपछि दाइले भन्न खोज्नु भएको चाहिँ अब कानुन बनाउने छुट्टै भइहाल्यो अथवा चाहिँ यता सरकार चलाउने अलग्गै हुनुपर्छ भन्ने तपाईँको कुरा।
हो। त्यस कारण अब सर्वोच्चले चाहिँ अन्तरिम के अरे सर्वोच्चले चाहिँ प्रतिनिधि सभा बिउता भने सम्भवतः जेनजी मुभमेन्टको पनि त एउटा बलमा चाहिँ यो प्रतिनिधि सभा चाहिँ के अरे खारेज गरेको हो नि त। त्यही कारणले के भन्न सक्छ भने दुवैले विन विन बनाउनको लागि हिजो चाहिँ माओवादी जनयुद्धकालमा जस्तै यो अहिलेको वर्तमान जेनजी मुभमेन्टका साथीहरूलाई पनि त्यसमा समाहित हुन्छ, सुरन गुरुङ जस्ता मानिसहरूलाई चाहिँ त्यहाँ समाहित हुने गरेर, कुलमान घिसिङलाई चाहिँ त्यहाँ समाहित हुने गरेर, हर्क साम्पाङलाई होइन, बालेन शाह जस्ता चाहिँ मान्छेहरू पनि त्यहाँ चाहिँ के अरे माननीय चाहिँ भएर आउने स्थिति अथवा उसको पनि प्रतिशत अनुपात मिलाएर काङ्ग्रेस एमालेको अनुपातमा माननीय प्रवेश गराएर अनि त्यसपछि चाहिँ संविधान संशोधन गरेर चाहिँ के अरे कार्यदल बनाउने र संविधान संशोधन गरिसकेपछि त्यो नयाँ संविधानलाई टेकेर निर्वाचन प्रणालीमा जाने, जुन निर्वाचन प्रणाली अघि मैले पूर्ण समानुपातिक कार्यकारिणी चाहिँ राष्ट्रपति।
हजुर हो, एकदम हजुर हजुर हो। दाइले समानुपातिक भन्दै गर्दाखेरि त जस्तो अहिले पुरानो पार्टीहरू अथवा नयाँ पार्टीहरूमा समानुपातिकको त धज्जी उडाएको देखियो नि दाइ, यो तरिकाले त कसरी समावेश हुन्छ भन्नु न?
अब समानुपातिको एउटा साथीले भने चाहिँ चिरहरण गरिरहेछ क्या यसलाई, जुन यो समानुपातिक भनेको प्रत्यक्ष निर्वाचित प्रणालीबाट राज्यको नीति निर्माण गर्ने तहमा पुग्न नसकेका जाति समुदाय, राउटे, कुसुन्डा, मुसलमान, दलित होइन, अल्पसङ्ख्यक धार्मिक समुदायहरू, यिनीहरूलाई उपस्थित गराउनको लागि बनाएको चिज हो।
एकदम एकदम हो, छुटेका। हजुर हजुर
अब यसको दुरुपयोग के भने श्रीमतीलाई माननीय बनाउनलाई, भानुदालाई माननीय बनाउनलाई, जसले अरबौँ करोडौँ खरबौँको चाहिँ घुस चाहिँ पार्टी अध्यक्षको घर बनाइदिने, पार्टी अध्यक्ष गाडी किनिदिने भएपछि उसलाई दिने भएपछि यसको त चरम दुरुपयोग भयो।
चिज हो, जसले सहयोग गरेको छ उसलाई एकदमै हो।
त्यही यसको अन्त हुनुपर्छ भन्ने कुरा हो।
दाइ यो त पुरानो पार्टीमा मात्रै होइन, नयाँमा पनि देखियो नि त।
दुःखद कुरा त्यही छ होइन।
आशा जनताले आशा गरेको तपाईँको रासोपा जस्तो भनौँ न,
अब नेपालको राजनीतिमा के एउटा के अरे चाहिँ पुष्टि हुँदैछ भने जुन जोगी आए पनि कानै चिरेको आउने भयो क्या होइन।
कानै चिरेको हो,
हामीले सम्झ्यौँ यसपटकको चाहिँ जोगी त अब कान नचिरेको आउला भने पञ्चायत ढलेर चाहिँ के अरे काङ्ग्रेस आएको थियो भने कानै चिरेको, काङ्ग्रेस ढलेर चाहिँ त्यहाँपछि के अरे कम्युनिस्ट एमाले आएको थियो भने कानै चिरेको, भएन क्रान्तिकारी कम्युनिस्ट माओवादी आएको थियो भने कानै चिरेको, भएन अर्को रवि लामिछाने आएको थियो भने कानै चिरेको होइन।
एकदम हो। बालेन शाह पनि त्यही देखियो, कुलमान घिसिङको पनि त्यही देखियो।
त्यसपछि बालेन शाहमा पनि त्यो खालको चरित्र देख्यो क्या। त्यो नहुनु चाहिँ त्यसो हुनु चाहिँ हाम्रो लागि दुःखद कुरा हो।
हो
मलाई के लाग्छ भने अहिले समग्रमा जेनजी मुभमेन्ट पछि दलहरू कहाँ केन्द्रित हुनुपर्छ भन्दाखेरि जेनजी मुभमेन्टले औँलाएका सुशासन, भ्रष्टाचार नियन्त्रण होइन, यी सबै चाहिँ व्यथितिहरूलाई अनि अब अहिले विकासको सन्दर्भ तपाईँले देख्नुहुन्छ जताततै भङ परेछ।
हजुर हजुर, एकदम हो,
यो चिजलाई कसरी व्यवस्थित गर्नेमा ध्यान केन्द्रित हुनुपर्ने, ठ्याक्क निर्वाचनको मुखमा कसको ढाड चढेर कसलाई माननीय बनाउने।
हो।
अब
आफैले सो घोषणा तपाईँको प्रधानमन्त्री भनेर घोषणा गरेर हिँडिसकेको छ अहिले बेला।
देश र जनताको चिन्ता कसलाई छैन? 80 लाख चाहिँ नेपाली बाहिर छन्, त्यसलाई चाहिँ नेपालमा रोजगारी कसरी दिने, कसैको घोषणापत्रमा आएको छैन।
एकदम
सहकारी चाहिँ के अरे वैदेशिक रोजगारमा ठगेर ती लाखौँ लाख जनतालाई चाहिँ कसरी चाहिँ न्याय दिने, त्यसको कुनै घोषणापत्रमा आएको छैन।
हजुर हो। आहा,
कृषकहरूले चाहिँ आफ्नो चाहिँ उत्पादनको न्यायोचित मूल्य र बजार पाएका छन्, कसरी समाधान गर्ने त्यो छैन।
पाएको छैन। हो,
बाटोको
मुद्दा त सब लतारेको छ नि त है, मुद्दा त कहीँ छैन क्या।
अवस्था हेऱ्यो त्यस्तै छ होइन। अब देशका चाहिँ सिमाना हेऱ्यो भने कालापानी लिपु लेकमा चाइना र चाहिँ भारत मिलेर हाम्रो चाहिँ भूभाग चाहिँ एकदम दिन दहाडे हाम्रो भूभाग चाहिँ दिन दहाडे चाहिँ हाम्रो भूभाग चाहिँ बलात्कार गरिरहेछन् होइन।
एकदम हो, हो,
न सेना कराउन सक्छ न पार्टी कराउन सक्छ। चाइनाको विरुद्धमा कम्युनिस्ट कराउँदैन, भारतको विरुद्धमा काङ्ग्रेसले चाहिँ के अरे राप्रपा कराउँदैन।
आहा,
अनि यस्तो अवस्थामा देश र जनताको चिन्ता भन्दा पनि पार्टीहरूलाई आफ्नै चाहिँ के अरे स्वार्थ सिद्ध गर्ने एउटा चाहिँ रूपमा चाहिँ अहिले बढ्ता ध्यान केन्द्रित छ।
हो हो हो। कसरी हुन्छ पार्टी बलियो बनाउने अनि त्यसपछि मन्त्रीमण्डल खाने लुट्ने।
अनि लुट्ने, अनि लुट्ने, लुट्ने, देख्नुभयो नि। अब रासोपाले जस्तो एउटा पार्टीले एउटा के अरे हाम्रो चन्द्र ढकालको छोरालाई हिजो चाहिँ के अरे रवि लामिछाने चाहिँ निकाल्दाखेरि डिपोजिट राखिदिए बापत आज पुरस्कारको छोरालाई समानुपातिक माननीयमा कति करोड लिएर राख्यो त्यो भोलि के अरे भनौँ न अख्तियारले पत्ता लगाउने कुरा होला होइन।
एकदम हो, हजुर हो, एकदम हो हो। त यो त अनि पुरै सेलिब्रेटीहरूको चाङ छ, एकदम स्पष्ट नेता मानिएको जस्तो भनौँ न। कुलमान घिसिङले पनि ससुरादेखि भान्जासम्मलाई लिस्टमा राख्न भ्याएको छ अब।
अब भएन, अहिले तपाईँको चाहिँ एउटा कार्टुन आएको छ, ती सुन्दरीहरू जसको बक्षस्थल होइन, त्यसका जस्तो फिगर हेरेर चाहिँ समानुपातिकमा राखेको कार्टुन पनि आएको छ।
एकदम एकदम हो।
राष्ट्र निर्माण गरे माननीय कुनै सुन्दरी प्रतिकृति हो र कुनै व्यापारिक संस्था हो र?
अनि संसद भवनमा क्याटवाक गराउने विचार गरे होला नि त के
पैसा चाहिँ गएर खुवाउने चाहिँ के अरे व्यापारीलाई ल्याउने, अनि फिगर भएको चाहिँ एकदम चाहिँ सुन्दर बक्षस्थल भएको, सुन्दर नयन भएको, सुन्दर फिगर भएको चाहिँ के अरे 38 28 कोटी 32 भनेर एउटा साइज छ, त्यो फिगर भएकोलाई ल्याउने हो भने चाहिँ यो त नेपालको राजनीतिको धजी उड्यो होइन।
सुन्दरीहरूलाई? आहा, एकदमै हो हो।
चिरहरण गर्यो भन्छ नि, त्यही हो।
दाइ नेपाली जनताले अब कसलाई विश्वास गर्ने त दाइ?
हजुर,
नेपाली जनताले कसलाई विश्वास गर्ने अब?
अब नेपाली जनताले आफूले आफैमाथि विश्वास गर्न सिक्नु पर्यो होइन।
आहा
आफैले आफैमाथि विश्वास गर्ने, मेरो मतले यो देशमा एउटा सच्चा चाहिँ एउटा के अरे पार्टी म जन्माउन सक्छु भन्ने त्यो हेक्का र त्यो चाहिँ आत्मविश्वास नेपाली जनतालाई हुनु पर्यो होइन।
आहा,
आखिर फेरि त्यही मासु भात खुवाएर त्यही पार्टीहरूलाई चाहिँ अब जस्तै मैले भने काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र पार्टी भनेको चाहिँ यो चाहिँ टेस्टेड भएर जनतालाई पुरा यसको चाहिँ वाल दिग लागेर चाहिँ जेनजी मुभमेन्ट आएको हो।
एकदम हो। फेलियर भएको अवस्था हो नि, जन्मियो हो हो,
अब जेनजी मुभमेन्ट पछि जन्मेको पार्टी भनेको हर्क साम्पाङको चाहिँ के अरे श्रमशक्ति पार्टी, कुलमान घिसिङको चाहिँ उज्यालो, अब बालेन शाह पनि एउटा चाहिँ जेनजी मुभमेन्टको एउटा नयाँ नेताको रूपमा हो।
एकदम हो। हजुर, उज्यालो नेपाल पछाडि नै जन्मिया हो।
यो पार्टीहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ एक प्रकारको चाहिँ मत दिएर विजय गराएर एकचोटि चाहिँ अब अर्काले त के गरेन, यसले चाहिँ के गर्छ भन्ने आशा गरौँ होइन।
आहा, ओहो
आशा गरे भर नपरे भने जस्तै त्यो खालको चाहिँ निर्णयसहित चाहिँ मतदाताले मत हाल्नु पर्यो।
दाइ अब कसरी हाल्ने? जस्तो बालेनजी कुलमानजी त रासोपामा गइसक्नुभयो, उहाँहरूको राजनीति पनि देखियो।
बालेनलाई र के अरे चाहिँ कुलमानजी राजसभामा गएको होइनन्, उनीहरूलाई जबरजस्ती घरको ठ्याक लगाएर त्यहाँ पठाएका हुन् होइन।
आहा, एकदम ताल चाहिँ लाएर भनेको छ, यहाँ घोघो ट्याक लागेको भनेको छ।
त्यही कारणले अब सुन्नुहोस् न, यो चाहिँ सम्झौता दिएको पनि हुँदैनन्। नेपालमा कुनै पनि राजनीतिक दलको आन्तरिक सम्झौता कार्यान्वयन नै भएको छैन।
एकदम
हिजो के अरे ओली र देउबाको बिचको आन्दोलन के चाहिँ बिथोलेको थियो, पछि चाहिँ के प्रचण्ड र ओली बिचको चाहिँ के अरे सहमति बिथोलेको थियो।
हजुर हो।
त्यही कारणले चाहिँ यो त्यो कागजको खोस्टामा गरेको साइन कुनै अर्थै राख्दैन। भोलि चाहिँ रवि लामिछानेको मुद्दा छिनेर रवि पनि अब प्रधानमन्त्री बन्न पाउने भएपछि त रविले बालेनलाई प्रधानमन्त्री बनाउँछ त।
प्रधानमन्त्री बन्न पाउने भयो।
हिजो म मेरो कानुनी बन्देज हुँदा पो मैले तपाईँलाई माने त, अब त म आफै चाहिँ के अरे प्रधानमन्त्री हुन्छु भनेपछि कहाँ म तपाईँलाई यो कुरा मान्दछु भनेर भनिदियो भने अनि त्यति बेला त्यो सहमति पत्रले चाहिँ के अरे बालेनको चाहिँ प्रधानमन्त्री चाहिँ ग्यारेन्टी हुन्छ त?
हो नि,
हुँदैन।
हुँदैन दाइ। हो, भोलि महाधिवेशन आउला होइन, त्यो सभापति चेन्ज होला, तपाईँको धेरै कुराहरू आउँछ नि त।
त्यो त कागजको खोज्छ त्यो। अनि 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 अब मलाई लाग्छ आज बालेन शाहले रविको टाङमुनि छिर्नु त्यो असाध्यै गलत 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 नजिर हो।
गलत निर्णय गरे हो होइन, महेश बस्नेतजीले नि भनिसक्नुभयो नि त।
बालेन आफै एउटा सक्षम होइन। मलाई के लाग्छ भने अब यो जेनजी मुभमेन्ट पछि कमसेकम यो देशमा राज्य सत्ताको चाहिँ भागडोर नेतृत्व अब के अरे मधेसका चाहिँ नेपालीले अथवा आदिवासी जनजातिले लिन्छ भन्ने ठुलो विश्वास थियो होइन।
एकदम हो, हो
अब त्यही विश्वासका साथ बालेन प्रधानमन्त्री हुन्छ होला, त्यसले भएन बालेनले भ्याएन भने हाम्रो चाहिँ के भन्छ कुलमान घिसिङजी हुनुहुन्छ होला, अब भएन भने हाम्रै मेयर साहब पनि आउनुहुन्छ होला।
एकदम हजुर हो हो।
कमसेकम 400 वर्षको इतिहासमा नफेरेको शासकको चाहिँ जाति भाषा धर्म फेर्न सक्छ भनेर हर्षले विभोर एकदम भएको बेलामा त्यो चाहिँ सपना जस्तो आँखा खोल्यो चकनाचुर
फेर्न सक्छ। चकनाचुर बनाइदियो दाइ हो।
भने जस्तै अब अहिले आएर रवि लामिछाने, अब रविले कस्तो षड्यन्त्रकारी चाहिँ चुनाव के अरे सहमति गरे, बालेनसँग चाहिँ बालेनले म प्रधानमन्त्री बनाउँछु भनेको छ। अब कुलमान घिसिङसँग गरेपछि त बालेनलाई मैले यस्तो चाहिँ ओर दिएको छ, त्यही कारणले बालेनको प्रधानमन्त्री तपाईँले पनि समर्थन गर्नुपर्छ भन्नु पर्दैन।
हजुर हो, एकदम
कुलमानसँग त्यो प्रसङ्ग उठ्यो अनि भोलि बालेन र कुलमान जुदाइदिन्छ हेर्नुहोस् होइन, बालेन र कुलमान जुदाइदिएपछि के हुन्छ समस्या हो।
एकदम हो हो, फेरि फुट्छ पार्टी, फेरि फुट्छ, 100% हो।
अनि अब अहिले नै हिजो अस्ति कुरा चलिसक्यो यो चाहिँ अब यो अलिकति चाहिँ विदेशी शक्ति हाम्रो मित्र राष्ट्र चाहिँ होइन एउटा अन्तर्राष्ट्रिय शक्तिको रूपमा चिनेको अमेरिकाको विशेष जोडबलमा जसरी इन्डियाको फेभिकोल लगाएपछि दुईवटा टुक्रा टाँसिन्छ भने जस्तै गरेर अमेरिकन फेभिकोलले उहाँहरू टाँसेको हो।
एकदम चहल पहल बढाएको छ त्यो। टाँसिने
अन्यथा उहाँको अन्तरात्मादेखि चाहिँ त्यो बडी ल्याङ्ग्वेज पनि हेर्दाखेरि बालेन पनि खुसी छैन, कुलमान पनि खुसी छैनन् होइन।
टाँसेको छैन हो हो। कुलमान त पटक पटक बाहिरिएको मान्छे हो नि तपाईँको।
अनि त्यही कारणले मलाई के लाग्छ कसैको चाहिँ अन्तर्राष्ट्रिय शक्तिको आडमा चाहिँ यो खालको एकीकरण यो दिगो हुन सक्दैन।
एकदम हो। एक हिसाबले भन्दाखेरि त तपाईँको अब त्यो देखियो नि त, जो मिलाउने मान्छे त्यो अन्तर्राष्ट्रियबाट चाहिँ परिचालित भन्ने पनि देखियो, जो जो मिले त्यो पनि अब पहिलादेखि नै परिचालित भन्ने कुरा थाहा छँदैछ।
हजुर हजुर अन्त होइन अब के अरे चाहिँ बालेनजी अमेरिकाबाट परिचालित भयो त्यो बेला पनि कुरा भयो, बालेनजीसँग चाहिँ अमेरिकन एम्बेसडर नै धेरै पटक भेटिसक्नुभयो होइन।
एकदम हो, हजुर हो।
त्यसले गर्दा चाहिँ रवि लामिछाने र कुलमानजीलाई एमसीको चाहिँ एक प्रकारको आरोप जुन राखेको छ त्यो अब कति सत्य म जान्दिनँ।
कुलमान चाहिँ एमसीसँग जोडेको मान्छे भइहाल्यो। एकदम हो।
त्यो पनि अब यो जेनजी मुभमेन्टमा भइसकेपछि नेपालमा चीन, भारत र अमेरिका राजनीतिक रूपले धेरै सक्रिय भएको चाहिँ हामीले सङ्केतहरू पाइराखेको छ।
आङकाजी दाइ, जस्तो भनौँ न तपाईँ एउटा चाहिँ आदिवासी जनजातिको रूपमा यत्रो समय लड्दै आउनुभयो होइन, तपाईँ आफै चाहिँ अब राजनीतिबाट अब म अलिक टाढिन्छु भन्न थाल्नु भएको छ भनेपछि अब आदिवासी जनजातिले आशा नगरे हुन्छ यो देशबाट, अब के छ भन्नु,
होइन, त्यसो त होइन, के अरे होइन छ होइन अहिले मलाई जहाँसम्म लाग्छ प्रत्येक के अरे उसमा चाहिँ पहिचानमा दर पार्टीहरू जस्तै कुमार लिङ्गदेनजीको पार्टी छ होइन, उपेन्द्र यादव नै छ, राजेन्द्र महतो छ, अशोकको पार्टीहरू छन् होइन।
को छ त भन्नु न तपाईँ। अब तपाईँले सम्भावित देखेको मान्छे पूर्वतिर धेरै देखियो नि त, पश्चिम साइड त
अब यिनीहरूले कति चाहिँ मुद्दा उठाउन सक्छ त्यो बेग्लै कुरा हो। तर अहिले पहिचानको मुद्दा एउटा नेपालमा राजनीतिक मुद्दा भयो। हिजो पहिचान भनेको जातिवादी यसलाई चाहिँ देश टुक्नु छ भन्थ्यो, अब चाहिँ मधेस प्रदेश भनिसकेपछि अब पहिचानको मुद्दा चाहिँ एउटा नेपालमा राजनीतिक एजेन्डा भएको छ। अब जनताले बुझ्नु होइन, अब जनताले बुझ्नु पर्यो।
त्योभन्दा बाहेक केही पनि होइन उसो भए।
यसलाई अब चाहिँ रूपान्तरण गर्नको लागि जनताले चाहिँ त्यो पहिचानवादी पार्टीहरूलाई बहुमत दिनु पर्यो।
हजुर हो,
पहिचानवादी पार्टीहरूलाई बहुमत दिनुको तात्पर्य चाहिँ के हो भन्दाखेरि एक नम्बर प्रदेश कोशीबाट रूपान्तरण भएर चाहिँ त्यहाँ चाहिँ लिम्बन, किराँत, शेर्पा, लुङ र कोचिला भन्छ होइन।
एकदम
दुई नम्बर प्रदेश मधेस प्रदेशबाट चाहिँ सीमाङ्कन नमिलेको सीमाङ्कन मिल्छ होला। 3 नम्बर प्रदेश नेवा ताम्सालिङ भन्छ, 4 नम्बर प्रदेश तमुवान मगरात भन्छ, त्यस्तै थरुहट बन्ला, खसान बन्ला होइन। यसरी कमसेकम चाहिँ पहिचानमा आधारित चाहिँ प्रदेशहरूको सीमाङ्कन र नामाङ्कन हुन्छ। यस्तो बन्नको लागि जनताले उहाँहरूलाई ल म्यान्डेट दिनुपर्छ, मैले होइन जनताले भोट दिनुपर्छ।
एकदम हो,
र अब हाम्रो जनताको भोट फेरि समस्या के छ भन्दाखेरि होइन, छेपाराको कथा जस्तो असारमा चाहिँ म घर बनाउँछु भन्ने, अनि चैत वैशाखमा चाहिँ तातो घाममा सुतेर चाहिँ घर बनाउने कुरा बिर्सिए जस्तै गरेर दुःख पाउँदाखेरि पहिचान जाने पार्टीलाई भोट दिन्छु भन्ने, अनि त्यहाँको फेरि भोट आउने बेला मासु भात एक पाल पाइपमा एउटा जागिरमा होइन, अनि 1000 2000 पैसामा प्रलोभनमा परेर आफ्नो अमूल्य भोट चाहिँ नि प्रलोभनमा परेर दिने बित्तिकै फेरि हामी गलत मान्छेबाट शासन गर्ने एउटा चाहिँ सम्भावना बढ्छ।
एकदम एकदम हो। हजुर हो,
त्यस कारण अब यसपटक चाहिँ म भन्छु पुरानो पार्टीलाई होइन, नयाँ पार्टीहरूलाई तपाईँहरूले साथ दिनुहोला, कमसेकम यसले देशको मुहार फेर्छ कि भन्ने।
एकदम हो। सफलता हुँदै जाओस् होइन। दाइ धेरै धेरै थुचुचे धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।